गैर सरकारी संस्था स्विच अन फाउण्डेशन पोख्रेबोङ सेक्टरको तत्वावधानमा स्थानीय 25 जना युवा युवतीलाई लिएर 4 दिनको सोलार युथ एवं इलेक्ट्रिसियन प्रशिक्षण पोख्रेबुङ ग्राम पञ्चायत 2 कार्यालयमा आयोजना गरिएको छ। विशेष अहिलेको बढ्दो विद्युत नियमितताको समस्या निराकरण तथा युवा वर्गलाई रोजगारको अवसर प्रदान गर्ने ध्येयले आयोजित यस शिविरबाट युवा वर्ग लाभान्वित हुन सक्ने उल्लेख गर्दै सीआरपी राजेश खवासले यसरी थप बताएका छन्।
नमस्कार। सोलर युथ ट्रेनिङ अनि सोलर इलेक्ट्रिसियन ट्रेनिङ आजदेखि सुरु भइरहेको छ। भित्र हाम्रो ट्रेनिङ युथको चलिरहेको छ। लगभग 25 देखि 30 जना स्टुडेन्टहरू छ। उहाँहरूलाई 4 दिने ट्रेनिङ चाहिँ हाम्रो नदियाबाट आउनुभएको छ काजल दा, उहाँले दिनुहुँदैछ। अनि आफ्टरनुन चाहिँ सेसन चाहिँ 2 बजीदेखि इलेक्ट्रिसियनहरू छ। त्यो चाहिँ हामी राउन्ड अप तपाईँको it's around 25हरू चाहिँ हाम्रो वाट्सएप ग्रुपमा एड भएको छ। अब मोरलेस हुनसक्छ। अनि सम्पूर्ण युथहरूलाई पनि आजदेखि ट्रेनिङ गरेर उहाँहरूलाई अब जो जो पनि बढ्न चाहनुहुन्छ आफ्टर that तपाईँको 45 डेजको ट्रेनिङ यो 4 दिनको गरेर उहाँहरूलाई सर्टिफिकेट डिस्ट्रिब्युसन अनि सर्ट लिस्टेड गरेर उहाँहरूलाई जलपाइगुडी ट्रेनिङ सेन्टरमा पठाएर उहाँहरूलाई जब प्लेसमेन्टको अपर्च्युनिटी छ। अनि यो तपाईँको ट्रेनिङ चाहिँ अब यो ब्याच खालि नसम्झिनुहोस् है। पोख्रेबुङमा हामी अब यो जिपी अफिसले हामीलाई अराउन्ड 3 मन्थ्सको चाहिँ उहाँहरूले हामीलाई दिनुभएको छ। यो एक्सटेन्ड पनि गर्न सक्छौँ हामी। 2 वर्षसम्म स्विच अन फाउण्डेशन यहीँ रहनेछ, स्विच अन फाउण्डेशन एनजिओ। अनि नेक्स्ट ब्याच पनि हामी अवश्य गर्नेछौँ। जो जो आज छोडेर गएको छ उहाँहरूलाई आग्रह गर्छौँ कि तपाईँहरूले नेक्स्ट ब्याचमा तपाईँहरू एड हुन सक्नुहुन्छ। फर्म कलेक्सन म स्वयंले सिआरपी राजेश खवासले गरेको, अराउन्ड 25 चाहिँ मोरै छ। तपाईँको यो चाहिँ के हो भन्दा आजदेखि जस्तो स्कुल गएको जस्तै हो। आजदेखि स्कुल लाग्यो, आजैदेखि जानु पर्यो होइन। आज चाहिँ हामीले यो यति नै राखेको। अब योभन्दा मोर पनि उहाँ ट्रेनरले पनि उसले सम्हाल्नु सक्दैन, किनभने आफ्टर 4 डेज एउटा एक्जाम पनि हुन्छ। यो जस्ट ट्रेनिङ खालि होइन, यसको एक्जामिनेसन भएर फलस्वरूप उनीहरूको रिजल्ट पनि हुन्छ। अनि सोलर इलेक्ट्रिसियनको पनि उहाँहरूको त्यही हुन्छ, आफ्टर 7 डेज उहाँहरूको एक्जामिनेसन हुन्छ। हामी चाहिँ युथहरूलाई अघि बढोस् होइन। 4 दिनमा कतिले त ए आफ्नो बाबा आमाले पठाएको भनेर खालि होइन, तर उहाँहरूको एक्जाम पनि हुन्छ। ट्रेनरसँग हामीले औगाई कुरा गरेको छौँ, एक्जाम भएर उहाँहरूलाई सर्टिफिकेट डिस्ट्रिब्युसन हुन्छ।